कम रमाइलो कम आफ्नो अब होइन के भन्नु, हामीलाई नवौँ राष्ट्रिय भाका दिवस होइन हो, यसमा एकदम हामी पनि एकदम रमाइलो गर्छौँ आज।
हो, रमाइलो गर्छौँ। यहाँ ग्रुपै आएको छौ बुनुहरू? ए हो, हजुरहरू कुन ठाउँबाट हो?
बागडुबा।
ए ल, भागोडुब्बाका भाइ बहिनीहरू यहाँ धेरै हुनुहुँदो रहेछ। ल, धेरै धेरै धन्यवाद। हाम्रो भाइले, वाल्मीकि लिङ्कन कलेजका भाइले मलाई भका प्रोभाइड गर्नु भएको छ। सबैजना भका सेवन गर्न आउनु होला। अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, अभय राजवंशी।
के छ आज राष्ट्रिय भका दिवस 2082 कसरी मनाइँदैछ? खास गरी स्टेजमा आउने कलाकार, यहाँ भइरहेका गतिविधिलाई छोटोमा बताइदिनु न।
यसलाई चाहिँ नौ राष्ट्रिय भाका दिवसको रूपमा हामी मनाइरहेका छौँ र यहाँ चाहिँ आज 15देखि 20 हजार अतिथिहरूलाई निमन्त्रणा गरिएको छ। विराटनगरबाट 4वटा बस, अनि त्यसै गरी बाह्रदशीबाट एउटा बस, पचनकौलबाट एउटा बस र यहाँ स्थानीय सबैजनालाई हामीले निमन्त्रणा गरेका छौँ। मोटामोटी 500 केजी चामलको पिठोबाट चाहिँ यो भाकालाई हामीले तयार गरेका छौँ। सब्जीसँग मौलिक तरिकाले यो मनाउने, नाचगान हेर्ने, सुन्ने, रमाइलो गर्ने यो एउटा राष्ट्रिय पर्वको रूपमा मनाइरहेका छौँ।
कति बेलासम्म कार्यक्रम हुनेछ? राष्ट्रिय स्तरका कुन कुन कलाकार आउनुहुनेछ?
5 बजेसम्म कार्यक्रम हुन्छ। बलरामजी हुनुहुन्छ, त्यसै गरी प्रहलाद राजवंशी अनि यो Hem Rajbanshi dance step up एकाडेमीको dance, अनि त्यसै गरी एसजी डान्स ग्रुपको डान्सहरू, त्यसै गरी मनिषा राजवंशीको चाहिँ यहाँ सम्मान हुनेछ, ऱ्याम्प सोहरू हुनेछ, राम्रो हुन्छ प्रोग्राम।
आजको दिन नेपाल लगायत विश्वमा कुन कुन स्थानमा यो भाका दिवस मनाइँदैछ?
संसारका सबै देशहरू जहाँ नेपालीहरू पुगेका छन्, जहाँ कोच राजवंशीहरू पुगेका छन्, सबै ठाउँमा भाका खाने र पुस 29लाई चाहिँ राष्ट्रिय दिवसको रूपमा मनाउने चलन चाहिँ चारैतिर छ। खाडी मुलुकहरू, विभिन्न मिडल इस्टहरू, Kuwait, Oman, Dubai, Bahrain, Saudi, Qatar, Malaysia, Japan, USA, Australia, कुन देश भन्नु, सबै देशमा।
हस्, धन्यवाद। Thank you. 9 राष्ट्रिय भका दिवसमा भका सेवन गर्दै हुनुहुन्छ महानुभावहरू। कस्तो अनुभव भइरहेको छ? कतिको मिठो छ भक्का? हो, थोरै भक्का खाँदै गरेका चेलीहरूलाई नै सोध्न मन लाग्यो, अलिक नजिक लगेर है, अब क्यामेरा मिलाएर देखाउनु पर्यो, सबैको फेस आउनु पर्यो। हेलो हेलो, के छ ल, कस्तो छ भक्का?
एकदम मिठो रहेछ।
हो, ल ठिक छ।
हजुर।
ल हेर्नुहोस्, हामी अब खान्छौँ, किनभने अहिले भिडियोमै हामी व्यस्त छौँ होइन, केही समयपछि हामी लिँदैछौँ।
From Balmiki Lincoln College, please, I like you to do your job.
र यहाँ चाहिँ भक्का सेवन हुँदैछ। कुन ठाउँबाट हो ब्रदरहरू?
Tell all the people to collect the garbage
हामी शिवशताक्षीबाट।
शिवशताक्षीबाट भनेपछि हाम्रो भाइको एउटा गाउँले समथिङ
in one place, walk with the garbage bag, and assist taking the food also.
मिस्टर गाउँले हो।
ल, मिस्टर गाउँले भाइलाई मैले भेटेँ, मैले हेर्दो रहेछु नि होइन।
Bread and
हेर्नुहुन्छ तपाईँ के छ?
मेरो जनक नेउपाने हो है।
I request all the Valmiki Lincoln College students to do their job properly, please.
भाइले यसो बनाएको सामग्रीहरू म हेरिरहन्छु, मैले Follow गरेको छु भाइलाई।
फलो गर्नुपर्छ। ल धन्यवाद तपाईँलाई, म पनि तपाईँलाई फलो गर्नेछु होइन, सेयरहरू पनि तपाईँले पनि गरिदिनु होला, म पनि सहयोग एकअर्कालाई सपोर्ट गरौँ हामी है। ऊ चाहिँ मेरो क्यामेरा मेरो यहाँ छ भाइ छ, मेरो मौसम बेगा दाइ।
पक्कै पनि, पक्कै पनि हो। नाम के हो भाइ? मौसम बेगा। ल, मैले यसो भाइको सामग्रीहरू हेरेँ होइन, जे होस् कन्टेन्टहरू सिम्पलदेखि एडभान्ससम्मको कन्टेन्ट भाइको आइरहेको हुन्छ, खुसी लाग्छ होइन।
हामी चाहिँ
हामीले अब यो प्लेटफर्ममा मेहनत गर्नुपर्छ, फेसबुकले हामीलाई दिएको छ, मेहनत गर्दा केही हुन्छ भनेर होइन, प्रयास गर्नुपर्छ।
मेहनत त अत्याधिक गर्नुपर्छ। धन्यवाद, खुसी लाग्यो तपाईँलाई भेट्दाखेरि होइन। आगामी दिनहरूमा पनि भेटिराखौँ। हाम्रो दाईलाई चाहिँ एकदमै सबैले एकदमै फलो गरिदिनु होला। के छ युट्युब च्यानल?
पक्कै पनि मेरो युट्युब पनि छ जनक नेउपाने, अनि फेसबुकलाई पनि फलो गरिदिनु होला होइन।
जनक नेउपाने दाईलाई पनि फलो गरिदिनु होला, फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला है सबैले हामीलाई। ल।
पक्कै पनि। ल धन्यवाद, खुसी लाग्यो। र भर्खरै मैले एकजना कन्टेन्ट क्रिएटर भाइलाई भेटेँ, भाइले पनि निकै राम्रो राम्रो कन्टेन्टहरू बनाउँछन्। हामी छौँ 9 राष्ट्रिय भक्का दिवस 2082मा। बडो हर्षोल्लासका साथ चाहिँ यहाँ राष्ट्रिय भक्का दिवस 2082 मनाइरहेको छ। खास गरी राजवंशी परिवार अन्तर्गत पर्ने यस भक्कालाई चाहिँ आज एउटा अन्तर्राष्ट्रिय दिवसको रूपमा पनि मनाइन्छ। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, राजवंशी समुदायसँग सम्बन्धित लगायत अन्य कुराहरूलाई चाहिँ यहाँ वाल्मीकि लिङ्कन कलेजका भाइ बहिनीहरूले चाहिँ यसरी प्रदर्शनीमा समेत राखेका छन्। र म तपाईँहरूलाई केही भक्का लिँदै गरेका महानुभावहरूसँग कुराकानी पनि गर्दैछु। हेलो हेलो, कहाँबाट हो भाइ?
बनाएको छैन।
हो, के छ भक्का खायो भाइहरूले?
ठिक छ, गरे आएको।
कुन ठाउँबाट हो?
हामी बिर्ता बजार।
ए ल ल, अब भक्का खानुपर्छ, लाइनमा बसौँ त। र हामी ठ्याक्कै यो राष्ट्रिय भक्का दिवस 2082मा आइपुग्दा च्यानल जनक न्यौपाने फेसबुकमा सर्च गर्नु, फलो गर्नु ल।
युट्युबमा पनि छ।
छ छ छ, युट्युबमा पनि आउँछ ल।
तपाईँ अस्ति भाटभटेनी जानुभएको थियो, मैले हेरेँ।
हो, ल। अब यतिखेर मसँग ठ्याक्कै डोमालाल राजवंशी रङ्गशालामा अतित योङहाङज्यू हुनुहुन्छ र हाम्रो एकजना सानो बाबु पनि यहाँ छन् होइन। नाम के हो बाबुको?
दिवाकर कार्की। च्यानलको नाम के अरे?
मेरो जनक न्यौपाने क्या। ल यतिखेर हेर्नुहोस् त, यो कुन परिकार होला?
यो चाहिँ भटमासको भक्का।
आहा, नाम के हो हजुरको?
मेरो आसमा।
आसमा।
हजुर।
कुन कलेजबाट हो?
वाल्मीकि लिङ्कन।
ल हेर्नुहोस्, वाल्मीकि लिङ्कन कलेजबाट यति राम्रो भक्का आयो। केही समय पछाडि हामी पनि भक्का चाख्नेछौँ है। यता नाम के हो बाबुको?
रौनक कार्की भक्का।
रौनक कार्की। ल ल ल ल, हाम्रो सानो बाबुले पनि यहाँ हेर्दैछन् है, सबैलाई क्यामेरामा देखाइदिउँ। ल यस्तो छ। हामी यतिखेर 9औं राष्ट्रिय भक्का दिवस 2082 छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ वाल्मीकि लिङ्कन कलेजबाट चाहिँ यहाँ सर्भिस प्रोभाइड गरिराखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो प्र्याक्टिकल पनि हो, साथै पर्व मनाउनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अब म पनि यहाँ भक्का चाहिँ लिनु पर्यो भनेर चाहिँ उपस्थित भएको छु। हाम्रो वाल्मीकि लिङ्कन कलेजकै एकजना भाइले चाहिँ मलाई सहयोग गर्दै हुनुहुन्छ होइन। नाम के हो भाइ?
प्रशान्त राई।
ए, के छ अहिले कतिको सङ्ख्यामा भक्का खान आइसक्नुभयो?
अहिले धेरै नै सङ्ख्या चाहिँ छैन, अहिले ठिक ठिकै छ भिडभाड।
के छ भाइहरूको कलेजबाट हरेक वर्ष यहाँ यसरी क्याटरिङमा आइन्छ?
हजुर, भन्दा पनि म चाहिँ अहिले फर्स्ट इयरमा हो, आउनु चाहिँ आउँछ भन्ने सुनेको थिएँ।
ए, भनेपछि यसपटक फर्स्ट इयरमा आएको ठ्याक्कै मौका पाइयो होइन।
हजुर। हजुर।
हजुरको शुभ नाम बताइदिनु।
मेरो मोहन खरेल हो, बिर्तामोड नगरपालिका 4, पहिला 5 हो, अहिले यहाँ पुरानो भद्रपुरमा म बस्छु।
ए के छ यो भक्का दिवसमा आउनु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
हजुर, एकदम राम्रो छ, यो एकदम राम्रो हो। यो चामलको परिकारलाई, चामलको पिठोलाई परिकार बनाएर खाँदा एकदम स्वास्थ्यवर्धक छ।
कलेजको बारेमा जानकारी दिनको लागि एकजना विद्यार्थी छात्रा चाहिँ हामीसँग उपस्थित छिन्, उनीसँग कुराकानी गर्दैछु। नमस्ते, तपाईँको शुभ नाम बताइदिनु।
नमस्ते, मेरो शुभ नाम रिचा भट्टराई हो।
के छ यो लिङ्कन कलेज कहाँ छ, यसको लोकेसन, अनि किन लिङ्कन कलेज नै भन्ने आन्सरमा के भन्नुहुन्छ?
यो लिङ्कनमा चाहिँ धेरै अहिले धेरै सबैजना अहिले एडमिसन पनि भइरहेछ, अहिले बन्द भइसक्यो। अनि यहाँनिर टिचरहरू धेरै फ्रेन्डली इन्भाइरोमेन्टको हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ। उहाँहरूले हामीलाई पनि धेरै सहयोग गरिरहनु भएको छ, पढाइमा अगाडि जान पनि धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूले हामीलाई।
दार्जिलिङहरू ओरिएन्टेसनको लागि हाम्रो सिद्धार्थमा पनि भएको थियो फर्स्ट ओरिएन्टेसन, अनि त्यहाँदेखि सेकेन्ड ओरिएन्टेसन भनेको दार्जिलिङमा थियो।
ए
अब
ल, खुसी लाग्यो है। जे भए पनि अघि तपाईँले भने जस्तै फ्रेन्डली इन्भाइरोमेन्टमा तपाईँ यदि आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने तपाईँको राम्रो रोजाइ हुन सक्छ।
वाल्मीकि लिङ्कन।
वाल्मीकि लिङ्कन आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्दछौँ हामी।